हिजो यो मिडिया हाउसमाथि जसले एक खालको व्यावसायिक ढङ्गले आफूलाई विस्तार गरिरहेको थियो, त्यसलाई टार्गेट गरेर यही भवनमा तल आगजनी गर्ने काम भएको छ, तोडफोड भएको छ। हामी जहिले पनि पत्रकार महासङ्घ मिडिया हाउसलाई सङ्कट पर्दा उसको साथी हुन्छ। मिडिया हाउस र श्रमिकको कुरा आयो भने हामी अलिअलि श्रमिकको पक्षमा अलिकति बढी बोल्छौँ। त्यसकारण अब अहिले चाहिँ मिडियालाई दुःख परेको, मिडिया हाउसलाई दुःख परेपछि हामी त्यो दुःखमा महासङ्घको तर्फबाट के गर्न सक्छौँ, महासङ्घबाट यहाँहरूको अपेक्षा के छ र महासङ्घले पनि के गरिदिन सक्छ भन्ने कुरामा छलफल पनि गरौँ, यहाँको स्थलगत भ्रमण पनि गरौँ भनेर हामी आएका हौँ। र यही मिडिया हाउस लगायतका अरूमा पनि भएको आक्रमणलाई लिएर पत्रकार महासङ्घले आज स्थापना दिवसमा खुसियाली मनाउने खालको कार्यक्रमहरू थियो, त्यसलाई स्थगन गरेर विरोध सभामा हामीले बिहान माइतीघरमा बृहत प्रदर्शन पनि गरेका छौँ। हामीले एक खालको देशव्यापी रूपमा आन्दोलन पनि सुरु भएको छ। देशभरि नै बिहान आज विरोध सभा भएका छन्। त्यस कारण हामी यो हाउसमा भएको आक्रमणको विरोधमा सडकमा गइसकेका छौँ र अरू कार्यक्रमहरू पनि हामीले टेन्टेटिभली आज आकस्मिक बैठक बसेर तय गरेका छौँ यो हप्ताभरिको लागि। र हामी सरकारलाई पनि यो मिडिया हाउस लगायत अरू मिडिया हाउसमा भएको आक्रमण र एकजना पत्रकार साथीको रहस्यमय मृत्यु भनौँ या चाहिँ हत्या भनौँ, त्यो घटनाहरूलाई चाहिँ गम्भीरतापूर्वक छानबिन गरौँ र न्याय देऊ र मिडियाहरूलाई पनि क्षतिपूर्ति देऊ भन्ने हिसाबले हामी चाहिँ सरकारसँग पनि देशभरिबाट एक खालको ज्ञापन पत्र दिने कार्यक्रम पनि तय भएको छ। त्यसकारण हामी त्यही सिलसिलामा यहाँ आएका छौँ। खास गरी अब आज चाहिँ हाम्रो प्रयोजन चाहिँ एउटा स्थलगत हेरौँ र यहाँको क्षति विवरण पनि सङ्कलन गरौँ। के क्षति छ त भन्दाखेरि हामीले सरकारलाई माग राख्दाखेरि अन्नपूर्ण मिडिया हाउसमा यो यो क्षति भएको छ, यसलाई चाहिँ नि क्षतिपूर्ति देऊ भनेर हामी माग राख्छौँ।
एउटा अन्नपूर्ण मिडिया नेटवर्क एउटा मिडिया सञ्चार उद्योगमाथि यसरी आक्रमण भइरहँदा यहाँसम्म आएर जुन तपाईँहरूले एउटा एकबद्धता जनाइदिनु भएको छ, यसको लागि अन्नपूर्ण मिडिया नेटवर्क हामी तपाईँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छ। हिजोको घटना एउटा जुन हामीले सदैव लोकतन्त्र जहाँ हुन्छ त्यहाँ मिडिया हुन्छ, लोकतन्त्र बिना हामी मिडियाको कल्पना पनि गर्न सक्दैनौँ र यहाँले पनि देख्नुहुन्छ कि संसारमा जहाँ जहाँ लोकतन्त्र छैन त्यहाँ त्यहाँ मिडिया पनि छैन है। छ मिडिया तर राज्य नियन्त्रित मिडिया छ, तर लोकतन्त्र जहाँ हुन्छ त्यहाँ मिडिया हुन्छ। त्यही परिकल्पना अनुरूप हामीले पनि हाम्रो सम्पादकीय टिमले र हाम्रो होल मिडिया हाउसले पनि लोकतन्त्रलाई मलजल गर्ने र लोकतन्त्र नै हो है सबभन्दा उन्नत चाहिँ विधि चाहिँ लोकतान्त्रिक विधि नै हो भनेर हामीले त्यसलाई समाचार लेखिरहेका थियौँ। राष्ट्र र राष्ट्रियताको पक्षमा खरो रूपमा उत्रिरहेका थियौँ। हामीले दुवै पक्षको समाचारहरू क्यारी गरिरहेका थियौँ, उहाँहरू दुवै पक्षको आवाजहरूलाई समेटिरहेका थियौँ। त्यसको अलावा पनि त्यसै गरिरहँदा नियोजित रूपमा एउटा त्यहाँ आम सभामा भाषणै गरेर ल यो मिडियालाई हान्नौँ, यो मिडियालाई ठोकौँ, यो मिडियालाई ध्वस्त गरौँ भनेर जुन हामीलाई फुटेजहरू पनि हामीसँग सुरक्षित रूपमा छन्, त्यसरी घोषणै गरेर आएर पहिला हाम्रो कान्तिपुरमा आक्रमण गर्ने, कान्तिपुर पछि आएर त्यसपछि यहाँबाट आएर एउटा हामीले हिजो डिक्लेरेसन पनि गरिसकेका छौँ अन्नपूर्ण मिडिया नेटवर्कले आतङ्ककारी गतिविधि हो यो, त्यसलाई हामी आतङ्ककारी गतिविधिको संज्ञा दिएका छौँ र त्यो आतङ्ककारी गतिविधिमा हाम्रो सबै कर्मचारीहरू यहाँ हुनुभएको बेला हाम्रो प्रधान सम्पादक लगायत सबै एउटा टिम यहाँ बसेर आफ्नो काम तोकिएको जिम्मेवारीको काम गरिरहेको बेलामा एक्कासी बाहिर गोली बर्से चाहिँ ढुङ्गाहरू बर्सिन थाल्यो। त्यसपछि यहाँको माहौल एकदम आतङ्कित भयो र चारैतिर ढुङ्गा आएपछि मान्छेहरू त्रसित हुनुभयो। त्यसपछि लगत्तै त्यो मास यतातिर पूर्वतिर ढुङ्गा लागिसकेपछि त्यो मास दक्षिणतिर आयो र दक्षिणतिर आइसकेपछि दक्षिणतिरको चाहिँ हाम्रो जुन तलको फ्लोर छ त्यो फ्लोरमा बाँसले हान्ने ढुङ्गाले हान्ने गरेर फोरिन थाल्यो। फोरेपछि वेल ट्रेन्ड रूपमा बोरालाई चट्ट बेरेर त्यहाँमा पेट्रोल खनाएर त्यो भित्र आगो फाल्यो। यदि तल हाम्रो चाहिँ त्यो सिमेन्ट पातो थियो, किनभने त्यो भवन खाली थियो तलको रुम, त्यो यदि त्यो रुममा चाहिँ अरू भएको थियो भने त धेरै ठुलो घटना दुर्घटना हुन्थ्यो र त्यो मात्र खाली भएको र त्यो पनि आगो तत्कालै हाम्रो सुरक्षा गार्डहरू ती भएको र हाम्रो यो भवनमा चाहिँ त्यो पानी निमाउने व्यवस्थापन पनि राम्रो भएको हुँदा त्यसलाई हामीले तत्कालै निमायौँ। त्यसै गरी उहाँले फेरि अर्को चाहिँ एउटा फ्याल्नुभयो हाम्रो दोस्रो तला जुन हाम्रो अफिसहरू छ त्यो अफिसभित्र यदि त्यो ट्याक्क भित्र छिरिसकेका हो भने चाहिँ हाम्रो भोलि त्यो अफिसमै आगो लागि भएर ध्वस्त हुन्थ्यो। उहाँले फ्याल्नुभयो तल खस्थ्यो। त्यो भएको कारणले गर्दाखेरि त्यसरी एउटा नियोजित तरिकाले वेल ट्रेन्ड रूपमा जुन किसिमको मिडिया हाउसमा आक्रमण गर्नुभयो यसमा हामी खेद त प्रकट गरि नै हाल्छौँ र अझ तपाईँहरू हाम्रो साथमा अन्नपूर्ण मिडिया नेटवर्कको साथमा नेपाल पत्रकार महासङ्घलाई पाउँदा हामीलाई अझ धेरै खुसी लागेको छ।
हिजो नेपाल पत्रकार महासङ्घले आफ्नो स्थापना दिवस मनाउने तयारी गर्दै गरिरहेको बिचमा आज बिहान हाम्रा निर्धारित कार्यक्रमहरू बनाइँदै थियो। त्यति बेला तत्काल नै एउटा ठुलो आन्दोलनका नाममा एउटा ठुलो अराजक भिडले सञ्चारकर्मीमाथि, मिडिया हाउसहरूमाथि र नराम्ररी एट्याक गरेको समाचारहरू सुन्नमा आएपछि हामीले सम्पूर्ण आफ्ना कार्यक्रमहरू स्थगित गरेर त्यसको अध्ययनमा लाग्यौँ। दुर्भाग्यवश एबी न्युज टेलिभिजनका हाम्रा एकजना साथीले चाहिँ ज्यान गुमाउनु पर्यो, सुरेशजीले। उहाँ चाहिँ छायाङ्कनको क्रममा भएको बेलामा नियोजित ढङ्गबाट उहाँलाई तलबाट ताला लगाएर आउने मौका नदिइकन एउटा एकदम नियोजित ढङ्गबाट उहाँमाथि हत्या नै भएको छ भन्ने नेपाल पत्रकार महासङ्घ ठहर छ। उहाँमाथि हत्या गरियो र अन्य पत्रकारहरू दिनेशजी, उसको अनलाइन खबरको दिनेशजी खुट्टा भाँचियो, एकजना साथीको क्यामेरा लुटिएका छन्। अन्य त्यस्तै सञ्चार माध्यममा काम गर्ने रिपोर्टर साथीहरू धेरैको अङ्गभङ्ग गर्ने, समाचारका सामानलाई प्रयोगमा आउने सामग्रीहरू लुटपाट गरेर फालिदिने र त्यो अराजकता मिडियामाथि केन्द्रीकृत भएको देखियो। त्यो सँगसँगै धेरै मिडिया हाउसहरू जसले सूचना प्रत्याभूत गर्नका लागि, नागरिक आवाजहरूलाई मुखरित गर्नका लागि र नेपालमा प्रजातन्त्रको स्थापना पुनर्स्थापनाका लागि अहोरात्र खटेर आफ्नो एउटा ट्र्याक लाइन बनाएर नागरिकप्रति उत्तरदायी हुँदै आएका संस्थाहरूमा परिचित संस्थाहरू कान्तिपुर, अन्नपूर्ण पोस्टहरू जस्ता संस्थामा नियोजित ढङ्गबाट आक्रमण भयो। त्यसको नेपाल पत्रकार महासङ्घ घोर भर्सना, खेद मात्रै होइन, यसको अत्यन्त सूक्ष्म तरिकाले विश्लेषण हुनुपर्छ र सम्पूर्ण क्षतिको क्षतिपूर्ति हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ भन्ने माग सरकारसँग राखेको छ र सरकारको पनि ध्यान आकर्षण गराएको छ। र त्यो क्षतिपूर्ति, त्यसपछि एउटा छानबिन र दोषीमाथिको कारवाही नभइन्जेलसम्म, यो अराजक स्थितिलाई अन्त नगर्ने वातावरणको सिर्जना नभएसम्म नेपाल पत्रकार महासङ्घले आफ्ना सहकर्मीहरू, आफूसँग सम्बद्ध साथीहरू, आफैसँग सम्बद्ध सञ्चार गृहहरूमाथि भएको आक्रमणलाई सुनेर मात्रै बस्न सक्दैन, हेरेर मात्रै बस्न सक्दैन। यसले क्रमबद्ध रूपबाट आन्दोलनका चरणहरू घोषणा गर्छ र जहिलेसम्म सरकारले यो आतङ्कवाद समूह जस्तो यस्तो चाहिँ विभिन्न चाहिँ नारामा, विभिन्न नाममा, विभिन्न क्रान्तिका नाम उपनाम दिएर आएका यस्ता समूहहरू चलबलाएर तिनीहरूको मिडियामाथि एट्याक र अन्ततः मिडियाकै माध्यमद्वारा सिस्टम कोल्याप्स गर्ने लाइनमा जुन गइरहेको देखिन्छ, नागरिकको चाहिँ अधिकारहरू समेत खुम्च्याउने जुन लाइनमा गएको देखिन्छ, अत्यन्त विडम्बनापूर्ण, अत्यन्त खेदजनक छ। र यसै सिलसिलामा नेपाल पत्रकार महासङ्घले क्षति भएका संस्थाहरूमा के कति क्षति भएका छन् तिनीहरूको अध्ययन आफै हामीले पनि गर्ने, मिडिया हाउससँग पनि परामर्श गर्ने र त्यसको उचित क्षतिपूर्ति र आइन्दा यस्ता घटनाहरू नघटुन् भन्नका लागि सरकारको सम्पूर्ण ध्यान केन्द्रित गराउनका लागि आवश्यक सुरक्षा व्यवस्थादेखि लिएर सम्पूर्ण कुराहरू गराउनका लागि एकचोटि स्थलगत अध्ययन गरेर साथीहरूको समस्या हेरेर त्यो बिचमा भएका क्षतिको आकलनहरू यसो हामीले आफ्नो तर्फबाट त्यसको डाटाबेस दस्तावेज राख्न खोजिरहेका छौँ, जुन सरकारलाई र अन्तर्राष्ट्रिय निकायलाई समेत हामीले जहाँ जहाँ हाम्रो पहुँच र पुग्छ त्यो सम्बन्धी सबै ठाउँहरूमा सर्कुलर गर्ने गरी स्थलगत अध्ययन गर्नु भन्ने सिलसिलामा हामी आएका छौँ। र यहाँहरूले आफूसँग भएका सम्पूर्ण यहाँ भएका समस्या, यहाँ भएको क्षति र यहाँ भएको नियोजित आक्रमणहरूको विषयमा यहाँलाई जे लाग्छ त्यो कुराको टिपोट हाम्रो साथीहरूले हामीले गर्छौँ र त्यसमा यथाशक्य नेपाल पत्रकार महासङ्घले सहकार्य गरेर, यहाँहरूसित सहकार्य गरेर र सरकारलाई सचेत गराउने काममा क्रियाशील हुन्छ, दत्तचित्त रहन्छ भन्ने म यहाँसँग राख्न चाहन्छु। धन्यवाद।